चुप्प बोल्नु हुँदैन, यहाँ पुग्यो हामी गऱ्यो के भन्नु हुँदैन।
बोर्डर आयो है मामा, बोर्डर आयो।
पाइला चाहिँ गनेन हो, पाइला चाहिँ गने हो।
पाइला चाहिँ गनेकै रहेछ क्या, पाइला चाहिँ गनेकै रहेछ।
टेढो भएछ अलिकति।
अलिकति टेढो भएको होइन, पाइला त उसले गनेकै रहेछ।
पाइला न साइला केही नाप्नु भ्याएको छैन।
पाइला त कोही पनि नबोल्नु, बोल्न चाहिँ हामी गऱ्यो केही नभन्नु होइन।
आउँछ
स्कुलमा कति खेलेको थियो अब थाहा भइहाल्छ।
अलिकति दाहिनेतिर जाऊ।
तलबाट देखिरहेको छ, तल हेरिरहेको छ, भुइँ देखिरहेको छ, नाकबाट देखेको मैले छाया त देखेको हो।
अलिकति टेढो भयो क्या। देखाऊ
यो भुइँ त देखाएको थियो तर सिधै यसरी हेर्न पाएन नि त।
त्यसो गर्नु पाएन।
त्यही भएर तल तल देखाएको मैले त,
वाह,
मेरो
तल त दुबो त देखेको हो।
त यहीँसम्म छोप्यो। हाम्रो त
अँ त्यहाँ टेढो छ क्या।
अब त्यहाँबाट सिधा आउँदा त यता पाएँ, सानीहरूले त पाइला गर्नु भएको।
यता आयो भने अहिले हेर्नु न।
पाइला गर्ने त आँखा बन्द भयो।
मामा रानी चार अम्मलले छोडे हो,
सानमाले
लुकिन खोज्यो उसले।
6 7 8 9 10।
चार अम्मलले, चार अम्मलले छोडे हो।
बोल्न चाहिँ पाइँदैन।
विराटनगर पुग्नु लाग्यो, भैरवा जानुपर्ने, भैरवा जानुपर्ने।
पाइला गर्नुमा
विराट
मेरो नि खिचेको कसैले भिडियो राम्रो।
छ
मेरो चाहिँ कसरी खिचेन
मैले सबभन्दा राम्रो बनाइसकेँ, तर तपाईँको
यो हात हुन्छ यसमा। कति टेढा पार्यो भने पनि
टेढा पारेर राखेपछि कहाँ पुग्छ कहाँ पुग्छ।
लट्ठी टेकेर हिँड्न पाइँदैन, माथि राख्नुपर्छ।
लट्ठी त टेक्न पाइँदैन।
कोहीले यसरी तेर्सो हान्छन्।
ए नबोलौँ, बोलेपछि थाहा हुन्छ यहीँ छ भने।
ठोक्यो ठोक्यो।
छुनुपर्छ।
अब आफूले सूर्य बजाउने हो नि है, बिस्तारै हान्नु पऱ्यो। क्या दामी आउनु भएको थियो।
कस्तो सिधा आएको थियो
एकदम सिधा आएको थियो कि, यस्तो सिधा त कोही आएको थिएन।
बाङ्गो गइसक्यो।
अलिकति देब्रेपट्टि जान्न, के हुँदैन कि।
त्यसो भन्न पाउँदैन।
लट्ठी टेक्न पाइँदैन नि।
विराटनगर भयो, विराटनगर हेटौँडापट्टि आउनु, विराटनगर।
मलाई लाग्ने हो कि
यता माइजू, यता
वीरगन्जपट्टि
वीरगन्ज पुग्नु लागिसक्यो।
अब जतिकै नि भयो, ल हान्नु,
भएन।
माइजू भन्छ के ठाउँ
अब हान्नु लाग्यो।
ए अब खुट्टा छामे पनि भेट्दैन, केही पनि भेट्दैन।
छाम्न पाउँदैन, खुट्टा छाम्न पाउँदैन।
छैन, अब बोर्डर कटिसक्यो माइजू।
बोर्डर कट्यो, बोर्डर कट्यो, आउट।
सकिसक्यो।
म भन्दा नि पर पुग्नु बाबु त।
माइजूलाई तेर्सो हान्नु भने त ठ्याक्कै भेटिन्थ्यो।
विराटनगर भइसक्यो, विराटनगर भइसक्यो, हेटौँडा आउनु।
राजनले देब्रे हातपट्टि आउनु भन्दा पनि नसुने कि।
अब छोरीको पालो रे।
एक पाइला अगाडि बढ्यो भए
अँ थोरै दायाँ लाग्नुपर्ने हो पर्नु चाहिँ है, तर बायाँ बायाँ गइरहेछन् मान्छे। हल्का दायाँ, हल्का हल्का दायाँ लाग्नुपर्ने भने फेरि बायाँ बायाँ लाग्छन् नि, के भन्ने।
फेरि सिकाएको यसले चाहिँ
नाम हेर्दा जानु पर्यो नि त।
अँ त्यही त कहाँ जानु, छोड्नु के को त्यतिकै नि पार लाग्दैन।
त्यसले भेट्दै भेट्दै
छैन।
कहाँ आउनु, के कहाँ आउनु नि, कति कति
आएर यता
गर्न त
मान्छे फेरि पछाडि फर्केर आउनु पर्ने भयो।
दसजनाले 10वटा कुरो बोल्छन्, कहाँ बिर्सिहाल्छ नि।
झन् निन्द्राको तालै छ उसको कि।
ल त यहाँ बसेर क्याउ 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 करा कतिले के करा नै बुझिँदैन कि।
आइज आइज आइज, सोझै आइज।
हुँदैन झन् झन् बिचरा। अब अहिले गोडामा ठेस लाग्छ बेकार त्यो,
सिधा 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 10 पाइला,
गोडा ठेस लागेर हुन्छ।
सिधा 10 पाइला गनेर
गोडाले छोयो भने हुँदैन नि है, जित्दैन नि।
हुँदैन।
लट्ठीले छुनु पर्यो।
त्यस्तरी नाप्दा त 10 पाइला नै बढी हुन्छ होला।
बिस्तारै हान है, अब दोहोऱ्याएर कुच्यो भने त पल पर्छ।
आऊ आऊ आऊ। अब भान्जी स्योर हान्छ नि, हामी बोले बोले अगाडि बसेर।
अब बोल्दैनौँ हामी, अब जाने यता।
कोही बोल्ने होइन नि।
आउन आऊ आऊ।
यहीँ हान्न खोजेको होला।
10 पाइला भने झन् भान्जी 2 पाइलामै बरु किन थाल्ने नानी, सिकाउन पर्ने चाहिँ। भान्जी यता आउँछिन् सिधै,
खोइ कति अगाडि
हिँड्दैन होइन, अगाडि पुग्छ, हिँड्नु न।
के छैन अनि यतिखेर त ड्याम ठोकिहाल्ने हो कि।
आफूले विचार गर न कति आएँ म, अब कति
ड्याममा पारेर हानिहाल्नुपर्छ।
अब गनेर 4 पाइला हिँड्नु।
एकजनालाई 10 सेकेन्ड मात्रै हो टाइम।
त्यो गोडाले छोएपछि फेल भइहाल्छ त्यो, अनि के थाम्नु अनि
गोडाले छोएपछि फेल हुन्छ है, लौरोले छुनुपर्छ।
लौरोले हान्नुपर्छ।
हो।
ए भान्जी अब हाँसिन्, बेहोस हुन्छन् त्यहाँ। अब भान्जी हाँसिन्, म कहाँ आइपुगेँ भनेर।
गोडाली छोएपछि त फेल भइहाल्छ नि फेरि।
त्यो गोबर उछिट्यो भने चाहिँ अनुहारमा पर्छ है भान्जी।
तेर्सो हान, तेर्सो।
तेर्सो त हान्नै पाइँदैन नि, कहाँ तेर्सो हान्नु पाइन्छ?
नत्र लामो लट्ठीले।
होइन, गोबर त पर्ला मुखमा, त्यति हो।
अति गरेर के हो? कति गराएको?
ए भान्जी,
बोल्न चाहिँ एकजना पनि नबोल्ने है, ठ्याक्कै हान्ने नहान्ने के पनि भन्नु हुँदैन।
अब विराटनगरै पुग्ने बेला भएपछि त भन्नु पऱ्यो नि मामा।
कहाँ हुन्छ,
विराटनगर त जान्दिनु भएन नि।
क्रस नगरी त भन्नु भएन नि।
अहिले त मनहरी आइपुग्नु भयो मनहरी आइपुग्नु भयो भन्ने झन् मैले
गर्नु न गर्नु। अनि त्यो खुट्टाको पोजिसन अलिक ठिक हुँदैन रहेछ कि, त्यो चाहिँ बनाउनु पर्ने हो।
अलिकति दायाँतिर आउनु छैन, मैले के भन्नु सिकाउनु नि, म यता बाटै बाटा छु।
ल सानी, तपाईँ ठ्याक्कै आइपुग्नु भयो।
बज्यो टिडिङ।
ठ्याक्कै पाइला गनेर ठोकिदिइहाल्ने, अरू केही पाइला गन्दै जाने बिहान ठोकेपछि।
हामी बोल्दैन।
तर बाटा कुच्यो भने अब पछिल्लो जसले कुच्याउँछ त्यसले तिर्ने भने हो।
म नि सोझ्याएर छोडिदिने हो।
ल ल ल ल ल ल ल, पाइहाल्यो।
अब कुच्याउँदाखेरि सोझ्याउनै नमिल्ने गरी कुच्याइदिनु न।
सकभर नमिल्ने गरी कुच्याऊ, अब मिल्यो भने मिल्यो मिल्यो।
सोह्र त भयो, बाटो कता होला?
भयो भयो भयो,
बोर्डर पार भयो।
सकिहाल्यो नि।
त्यही त सोह्र त भएको थियो।
कहाँ अब?
अघि म त्यसै गरी
म्यादी प्रहरीको झल्काउने गरेर आयो दिदी।
म त्यसै गरी हिँडेँ अघि नै।
म त भाग्नु पर्ने भयो
यता हो कि यता?
म जसरी हिँडेँ त्यसै गरी भयो ठ्याक्कै।
अब कुच्चिने भयो, अब कुच्चिने भयो, अब कुच्यो।
म जस्तै भयो भने मैले भनिहालेँ, म जस्तै म नि यता यता आएको सिधै यहाँ आइपुगेँ म।
नाक
ल एकचोटि घुमाइदियो, एकचोटि घुमाइदियो भने एक घुम्नु पऱ्यो नि त फेरि।
नाक चुचे बाहुनहरूको राम्रो भिडियो बनाइदिए।
एकचोटि घुमाइदिनु पऱ्यो नि त। ल अब होइन, एकजना त्यता एकजना यता बस्नु पऱ्यो।
ए मैले दामी दामी।
एकदम
एवान एवान लाऊ।
ल ल ल,
अहिले बजाउली नि फेरि।
ठ्याक्कै त्यो भाइ कोही बोल्न चाहिँ पाएन है।
अलिकति यता।
भयो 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 भान्जी, अब
भयो, अब यात्रा सकियो।
यस्तो भएपछि त
आफ्नो अनुहार मिसिङ दियो हो। सिका यत्रो
यता नहेर है प्रज्वल, मपट्टि नहेर।
ल मान्छे त। सकलानभीष्टान् त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिता ह्याश्रयतां प्रयान्ति।
केरा सुकुरी सोने।
लाइटिङ चाहिँ भएन कि।
आमा कालो देखिने हो।
तिमीलाई दिएथे दिन मैले रात मैले यति भन कहाँ गरे घात मैले एउटा फोटो पठाइदेऊ नौजाले हेर्छु मैले।
एक वर्ष लाग्छ नि मैले एक्लै।
म गर्ने लाउने बेलामा।
दिदीलाई दिनु पर्ने हो किन हो?
होइन नि।
राजा भएर लाग्छ
निकै
त्यो त कोरोनाले पीडित भएर।
दुईजना कोरोना पार्टी भनेर चाहिँ हजुरहरू मकरी रमाइलो गर्नुभयो, हामी यता
अनि कोरोना पाउँछ अनि एक्लै हात अट्यासै हुने के हो नि के
लड्यो भने हात्ती लड्यो, हात्ती लड्यो,
हात्ती नै लड्यो नि खतरा आयो।
डङडङ्ग गरे गरेन।
भाइले हात्ती निकाल्न भ्याएको छैन नि।
तिन अघि दुई हुने क्या?
होइन होइन, तिन भयो।
तिन भयो। तिन भयो।
पनि अब यहाँ
दीपक कलश गरेपछि त यता गर्नुभयो।
मेरैमा हो, समय भरि लाउनु पाउने लगाइहाल्नु।
आफ्नो आफ्नो बालकालको भाइको आफ्नो भाइको माया सम्झेर मैले गरेको कुरो के
भिडियो बनिरह गर्मी पनि हो र जाडोमा जाडो।
भरे मैले ड्रम चपाइदिन्छु भन्नु। नमः स्वाहा। निपात्य प्रमदानिकामभ्यधावद सोसुर सिंहं हन्तु महादेव्य कोपं चक्रे ततमिकामिका नमः स्वाहा। सोऽपि गौर्महावीर खोहि खुरचन महिदल शृङ्गाभ्यां पर्वतानौ चाचिक्षेपजननाथमिका नमः स्वाहा। वेगभरणमेक्षुण मही दस्य वेशिरद लाङ्गुलेन हतं चापि प्लावयामास सर्वदामिका नमः स्वाहा। दूतशृङ्गविनाश खण्डं खण्डमयूर्घना श्वासान्निदासनिपेदलममिका नमः स्वाहा। इति कृत समात्मा तमावदत महा। ॐ वसकराय नमः। ॐ कलये नमः। ॐ लोककर्त्रे नमः। ॐ पशुपतये नमः। ॐ महाकर्ते नमः। ॐ अनौषधाय नमः। ॐ अक्षराय नमः। ॐ परब्रह्मणे नमः। ॐ बलवते नमः। ॐ शक्राय नमः। ॐ नित्यै नमः। ॐ अनित्यै नमः। ॐ परब्रह्मणे शुद्धात्मने नमः। ॐ शुद्धाय नमः। ॐ मान्याय नमः। ॐ गतागताय नमः। ॐ बहुप्रसादाय नमः। ॐ सुस्वप्नाय नमः। ॐ दर्पणाय नमः। ॐ अमित्रजिते नमः। ॐ वेदकराय नमः। ॐ मन्त्रकराय नमः। ॐ विदुषे नमः। ॐ समरमर्दनाय नमः। ॐ महामेघनिवासिने नमः। ॐ महाघोराय नमः। ॐ वसिने नमः। ॐ कराय नमः। ॐ अग्निज्वालाय नमः। ॐ महाज्वालाय नमः। ॐ अतिधूम्राय नमः। ॐ हुताय नमः। ॐ हविषे नमः। ॐ वृषणाय नमः। सुरज चाहिँ आएन यसपालि? ल अहिले पानी नहाले डाँका यहाँ। यो चाहिँ हाम्रो टोलको होली रे। यी यसरी चिटिक्क चिटिक्क भएर ठुल्दाइलाईसम्म मैदानमा उतारेर पहिलोचोटि यहाँ ठुल्दाइसँग चाहिँ होली खेल्ने भनेसम्म।
पानी चाहिँ नहेर्न तिमीहरू होली खेलेको।
बा हलो त रुखले बनाउने हो नि त।
अब ट्र्याक्टर जग्गे हलो बनाउनै पर्दैन।
ठ्याक्कै सूर्यलाई दियो भने अलि थाहा पाएँ।
ल।
19 गतेको चन्द्रग्रहणले सूर्यलाई शुद्ध 22 गते नवग्रहले
हो, सुतकमा परे हा, सुतकमा परे हा, अनि त्यो अर्को चढाउनै मिल्दैन।
अर्को चढाउनै मिल्दैन।
अहिले त ग्रहणको सुतक छ, अर्को दिन मिल्दैन। अनि सकेन 3 दिन।
चढ्दैन, 15 दिन। चन्द्रग्रहणको सुतक चाहिँ सूर्यलाई चाहिँ 15 दिन लाग्छ।
15 दिन लाग्छ
है, 15 दिन लाग्छ।
घन्टी बजाउनु रोके होइन, घन्टी बजाउनु रोके होइन।
अझ पहिले पहिले 45 दिन लाग्थ्यो, अहिले 15 दिनमा सकियो। त्यो चन्द्रग्रहणको सुतक 15 दिन लाग्छ सूर्यलाई।
नबार्नेलाई कति बेला नि लागेन के हो त्यो?
हाम्रो भाउजू हजुरलाई चाहिँ वर्ष दिनसम्म झुटो परेको छ।
घन्टी सन्टी हामी बजाउँदैनौँ।
सुन्नु न,
अर्को पनि चढाउँदैन।
हजुरलाई वर्ष दिनसम्म झुटो परेको छ, हजुरले त जल पनि चढाउनु मिल्दैन सूर्यलाई है, अनि घन्टी त यसै बनाउनु मिल्दैन। हजुरले त उयो भात पकाउने खाने दाउरा चाहिँ चाहिन्छ हजुरलाई, त्यति हो है।
अहिले दाउरा चाहिँदैन, ग्यास भयो हुन्छ। दाउराको चलनै छैन अहिले मेरो।
के पारेकै हावामा पकाउने हो भने त के लाग्छ हाम्रो?
ग्यास भए हुन्छ, न दाउरा चाहिन्छ न घन्टी चाहिन्छ। यसपालि हाम्रो केही पनि चाहिँदैन के।
सोलरबाट पकाउने आमा।
सोलरबाट हो, सोलरबाट पकाउने।
सूर्यको शक्ति।
घन्टी नबजा भनेर बाउले वर्ष दिन गइहाले बाउ है, त्यो घन्टी बजाउनु मिलेन।
एक समय त त्यो घन्टी नै धेरै चाहिन्छ।
अब 84 के हुन्छ त्यो ठेगान छैन।
तर बाला ल्याउनु भयो भने चाहिँ एउटा भोट घन्टी लाउँथ्यो होइन, अब के गर्ने, बा अलि अगाडि जानुभयो। होइन, अब बर्खा दाइले ल्याउनु सक्थ्यो नि त, अब जे भने काम चोरो होइन बा।
जे भने त्यही हो।
हाम्रो वडा सभापति, हाम्रो त वडा सभापति बर्खा दाइ अनि
हो त।
बाउ पनि सूर्यमै भोट एक छाप कतै नदिकन भयो, म पनि त्यही हो, जसुकै जसुकै भन्नु हो। फेरि तपाईँहरू नकराउनु नि त।
के गर्नु?
भोट दिनु भयो त्यसै म बोल्ने कुरो बोल्छु।
के गर्नु?
हामी लोकल मान्छे।
हाम्रो भाउजू सूर्यलाई भोट दिने भन्नुहुन्छ, तातो बेलामा रुखै खोज्नुहुन्छ, अनि के गर्नु?
यहाँ को रुख बसेको छ? चौतारा बसेको होइन, यो बरपिपलको फेदा बसेको, रुखमा बस्यो नि हामी।
सूर्यलाई हालेर हामी घाममा गएर बस्छौँ भन्नु न।
त्यो त अब सूर्य फेरि त्यही माघ र फागुनलाई तातो हुन्छ अहिले।
सूर्य नारायण नभए के भन्ने?
सूर्य नारायण नभए त हुँदैन है बा, चाहिन्छ सबै।
अहिले यहाँ शीतलमा बस्नु पर्छ, रुख चाहिएन।
पृथ्वीमा 24 घन्टा आउनु भएन भने सबै बरफ हुन्छ भने।
अनिखेरि
पृथ्वीमा नै नआउने हो भने 24 घन्टा पृथ्वी बरफ हुन्छ क्या।
त्यही पहिलो भयो होला कि
जमेर होइन, यसपालि घन्टी दिने आएको, अर्को वर्ष घन्टी हुन्छ पहिलोमा, त्यो हो।
सधैँ पहिले भएर दिइरहेको छु मैले त त्यहाँ छाप चाहिँ छाप लाउने
अनि दल पनि सधैँ पहिलो पहिला नै हो नि त, दल पनि त पहिलो दोस्रोमै आउने हो उनीहरू सधैँ।
जताबाट सोचेँ त्यतै थियो।
अनि निर्वाचन कार्यालयमा पहिलो दर्ता हुन्छ क्या, त्यो हिसाबले हुने हो कि, अनि उनीहरू नै अगाडि हुन्छन् कि।
कहाँ एमाले त मासु भात पानी एमाले भनेको छ, घन्टीमा भोट हालेर गएर खान्छ।
आज काउली भात भने सुने मैले त। मान्छे जसरी
यो यही सरको त थियो यो। अनि
अरूभन्दा नि ल्यायो ल्यायोमा पो हुन्छ है।
भोलि जित्यो जित्यो भने।
यहाँ चौका गरेर यहाँ बस्न आऊ।
उठ त कान्छी, एकपल्ट उठ न, खुट्टा दुख।